हेलो नमस्ते साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो एनएसटी ब्लगमा। आज पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु एउटा नयाँ मुकबाङ लिएर। र आज चाहिँ हामीसँग खानामा छ नेपालीहरूको चाहिँ फेभरेट परिकार सेलरोटी, ढुम्री, पापड, सलाद अनि यहाँ चाहिँ रहेको छ हामीसँग पेरु टर्कीको पाङ्री र चाहिँ रायोको सागको तरकारी र यसमा छ हाम्रो फेभरेट तरकारी चना केराउ आलुको तरकारी। ल ढिलो नगरिकन सुरु गरौँ है त। हामीले चाहिँ यो रोटी चाहिँ पहिला बनाइसकेर अनि जब क्रन्ची हुन्छ त्यसपछि चाहिँ मुकबाङको निम्ति खाना अलिकति गाह्रो हुन्छ कि भनेर फेरि यसलाई चाहिँ ओभनमा हालेर हामीले चाहिँ सफ्ट बनाएका छौँ है। ल मैले चाहिँ सुरु गरेँ है त। ल फर्स्ट बाइट हजुरहरूको लागि खाएँ ल। मिठो भएको छ साथीहरू, सफ्ट पनि छ। आज चाहिँ हामीले सलादलाई चाहिँ नुन पिरो मलेर हल्का यसलाई चाहिँ मलेर बनाएका छौँ। पिरो रहेछ साथीहरू। रोटी चाहिँ सफ्ट अनि एकदम मिठो भएको छ है साथीहरू।
रायोको साग अनि टर्कीको पाङ्री। आज चाहिँ परिकारहरू अलिक साह्रो साह्रो परिसक्यो, अलिक गाह्रो भइरहेछ भिडियोमा पनि चपाउनको लागि। बङ्गठा दुख्न थाल्यो लागिसक्यो मेरो त। यो चाहिँ दही र पानी मात्रै साथीहरू। मिठो। रोटीको मुकबाङ गाह्रो साथीहरू, निकै गाह्रो हुँदो रहेछ खान। आज मलाई धेरै पनि भयो र गाह्रो पनि।
लास्ट पिस मासु साथीहरू। यो मैले सकिनँ है साथीहरू। हुन्छ साथीहरू, आज चाहिँ मैले खानाहरू चाहिँ सबै खाएर सकेँ र रोटी र यो टर्कीको पाङ्ग्रा चाहिँ अलिकति साह्रो भएको हुनाले आज चाहिँ केही मात्रामा चाहिँ गाह्रो पनि भयो सक्नलाई। आशा छ तपाईँहरूले चाहिँ आजको पनि यो भिडियो मन पराइदिनुहुन्छ होला। अझ यसरी नै हजुरहरूको माया चाहिँ हामीलाई दिइराख्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। बाई, टेक केयर, नमस्ते।